हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो आज भने चाहिँ म उस्ताका भन्ने ठाउँमा चाहिँ छु। सो यहाँ चाहिँ म भएको ठाउँबाट लगभग 8 घन्टा जति लाग्छ। सो अहिले चाहिँ म ठ्याक्क भन्नुपर्दा यो समुद्रको किनारतिर आएको छु। यो चाहिँ उस्ताकाको भ्यू चाहिँ यो समुद्रतिर, समुद्र सी साइडतिर। सो अहिलेहरू मान्छेहरू चाहिँ कम छ। सो यहाँ चाहिँ यसको कुराहरू गर्दा यो चाहिँ मान्छे हिँड्नलाई मात्र पुल बनाएको रहेछ। ठुल्ठुलो सिपहरू आउँदा चाहिँ यो चाहिँ पारिपट्टि जाँदो रहेछ है, यहाँ बनाउन थालेको रहेछ। सो अहिले म चाहिँ यहाँको यहाँ चाहिँ अलि थोरै टुरिस्ट एरिया भएको हुनाले यहाँ महँगाइको कुरा गर्दा हाम्रोतिर भन्दा अलि केही थोरै महँगो। यो चाहिँ यसको आलार बज्यो, अब यो चाहिँ आफै जान्छ है। सो यहाँबाट आफै ढगेर पारी चाहिँ जान्छ। सो अहिले हामी चाहिँ म चाहिँ अहिले ठ्याक्क यहाँ उभिरहेको छु भने अब ठुल्ठुलो सिपहरू आउँदा चाहिँ, अनि फेरि यो उता यो साइडतिर चाहिँ ठ्याक्क यो चाहिँ सिप पार्किङहरू रहेछ। सो अब यो यहाँबाट चाहिँ यो चाहिँ सर्दो रहेछ है, सिपहरू आउने बेलामा सर्दो रहेछ भने यहाँ चाहिँ उता सी साइड चाहिँ परतिर म चाहिँ त्यस्तो ढुङ्गामा जानु मन लागेको थियो। यो चाहिँ ढुङ्गातिर जानु मन लागेको थियो भने यो ढुङ्गातिर चाहिँ बनाउनु थालेको रहेछ। सो अहिले चाहिँ बनाउनु थालेको कारणले चाहिँ जान सकिएन। अब खास अब कता कता जाने हो हेरौँ। मलाई चाहिँ ढुङ्गातिर गएर फोटोहरू लिनु मन लागेको थियो, सो त्यहाँ चाहिँ जान पाइएन। अब यसको कुरा गर्दा यो चाहिँ अलार्म बज्यो। सो अब यो चाहिँ यो पुल चाहिँ यहाँबाट सो आफै पारी चाहिँ जाँदो रहेछ है। अनि उहाँ पनि बवाल छ है, के को यो चाहिँ सर्यो है। के के टेक्निक बनाएको छ यहाँबाट पारी जानको लागि भने चाहिँ यो सिटीबाट पारीतिर जानको लागि चाहिँ यो पुल बनाएको रहेछ। यो यसले गर्दा धेरै टुरिस्टहरू आउने जाने र मान्छेहरूले धेरै यो पनि मन परेर मान्छेहरूले अचम्म मान्छेहरू गाडीहरू आउँदा कसरी हुन्छ भन्नु चाहिँ हेर्नको लागि भए पनि मान्छेहरू आउने। अब यो भिडियोमा देख्दा अचम्म पनि लाग्छ मान्छेहरूले एक नजर चाहिँ ल देख्न सक्नुहुन्छ। यहाँ सबैले यो हेरिरहने, यो सरिरह है, यो सरिरह। यहाँबाट अब मान्छे केही बेरको लागि अब ठुलो जहाज आउने हुनाले थोरै अब यसको सीमित कति टाइम हुन्छ त्यसको लागि चाहिँ यो चाहिँ बाटै लगेर गयो है। कति समय समयको लागि चाहिँ यो चाहिँ जाँदैन। यो चाहिँ अब यहाँबाटै खाली भयो। अब यहाँबाट पानी जहाजहरू आएर यहाँ चाहिँ जान सक्छ है। सो अब यहाँको कुरा गर्दा आजको हिसाबले कुरा गर्दा यहाँको टेम्परेचर चाहिँ अहिले ठ्याक्क 16.5 छ म रुमबाट निस्किँदा। अनि यतातिर चाहिँ चिसो चिसो छ भने यताको मार्केटहरू अब सिजनको टाइममा हो, अफ सिजनको टाइममा चाहिँ यहाँ सुनसान हो, जाडोले गर्दाहरू मान्छेहरू आउँदैनन् भने यहाँबाट यो चाहिँ समुद्र हो। सो यहाँ चाहिँ अब समुद्रको गहिराइ त थाहा नाप्न सकिन्न, थाहा छ है, तर पनि अब म यहाँबाट चाहिँ लास्टसम्म जान्छु है। यता चाहिँ सिपहरू डुलिरहेको छ, उता चाहिँ सिप पार्किङ हो म अघि गएको ठाउँमा भने चाहिँ यो चाहिँ समुद्र है। मान्छेहरू जाडो छ। अब यहाँ विशेष गरी जाडोमा के हुन्छ भनेपछि यहाँ चाहिँ विशेष गरी जाडोमा चाहिँ मान्छेहरू कम आउने, यो समुद्रको सेटले हान्छ भनेर चाहिँ मान्छेहरू कम आउँछ। अनि गर्मीमा चाहिँ यहाँ बढी बिक्ने भनेको चाहिँ आइसक्रिमहरू। सो आइसक्रिमहरू चाहिँ एकदम जुन जसले पनि खाइदिने है। सो यो चाहिँ समुद्र भयो। साइड पहाडतिर यताउति उता पहाडहरू त्यस्तो दामी देखिरह। सो त्यही हो, यहाँ एकचोटि जो पनि अब नेपालीहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ यहाँ चाहिँ एकचोटि घुम्न अवश्य पनि आउनु होला। कताबाट नजिक पर्छ यहाँ लगायतका सब जहाँ पनि हुन्छ जाने ठाउँतिर। म चाहिँ एकचोटि यो लास्टसम्म जान्छु, लगभग 1 किलोमिटर जति छ देख्ने जति सबैतिर जान्छु। थोरै मान्छेहरू पौडी पनि खेलिरह, अब जानेको मान्छे भएर होला सबैले खेल्दिनँ होला। अब प्रायः यहाँ मान्छेहरू घुम्न आउनेतिर हुन्छ। खुट्टाहरू देख्न सक्नुहुन्छ मेरो यस्तो फुसफुस गरिरह, मान्छेहरू त्यति चाहिँ छैन, हात लगाइरह, त्यस कारण चाहिँ मान्छेहरू छैन है। सो यहाँबाट अब म लगभग यो यसको लास्टतिर पुग्छु। लास्टतिर के छ हेरेर आउँछु। अब नेपालीहरू कति हुनुहुन्छ हुनुहुन्न थाहा छैन, केही मान्छेहरू पौडी पनि खेलिरहेको छ। यहाँ चाहिँ काठहरू किन, केही कारण होला यसको पनि, कुनै कथा होला यसको पनि राख्ने। यहाँबाट परसम्म जान्छु, बबाल देखिरहेको छ। यहाँ आएर फोटो खिच्नु मन लागेको, खिच्ने मान्छे भएन। यो खास गरी चाहिँ यताबाट सूर्य आएको हुनाले चाहिँ यहाँ एकदम बबाल देखिरह है, बबाल भइरहेको छ। फोटोहरू यताको एकदम क्लियर आइरह। सो अब यो लाइटमा गर्दा चाहिँ झन् दामी आउँछ। म चाहिँ एक्लै भएको कारणले चाहिँ खासै मलाई चाहिँ एकदम मन थियो यहाँ बसेर राम्ररी फोटो खिच्न। अब साथीहरू चाहिँ अब मैले चिनेको चाहिँ कोही पनि छैन यहाँ। सो त्यही हो, रमाइलो भइरहेको छ, एकदम इन्जोय भइरहेको। नचिनेको ठाउँ भए पनि देखेर पारहरू लाग्न सक्दैन, टाढा छ। अब कति दिनको बसाइ बालुवा चाहिँ ठक्क ठक्क छ क्या, तर यतातिर अलिक सोरेको रहेछ, यतातिर चाहिँ खासै छैन। म चाहिँ लास्टसम्म पुग्छु, लास्टसम्म। छालसम्म चाहिँ बगिरहेको छ जिन्दगी। यहाँ चाहिँ नआउँदो रहेछ, बिहान बिहानखेर चाहिँ आउँदो रहेछ है, तर साँझखेर चाहिँ अलिक यतातिर नआउँदो रहेछ। यहाँको अब जाडो जाडो नै छ है, धेरै बेर चाहिँ बस्न सकिन्न यतातिर चाहिँ। अब भलिबल कोर्टतिर जान्छु, मान्छेहरू खेलिराखेको नि हेर्छु है। मान्छेहरू अब टाढा टाढाबाट घुम्न आउने मान्छेहरू, अब यहाँको मान्छेहरू त लगभग काममै व्यस्त हुन्छ होला। अरू बेला चाहिँ अब टाढा टाढाबाट आउने, भिजिट गर्न आउने, पिकनिक गर्न आउने मान्छे होला, उनीहरू चाहिँ यतातिर आउँदैन होला। हो, अब यहाँको सुन्दर यो हो। अब यहाँ जाडो पनि छ, जाडोतिर भइसकेपछि चाहिँ धेरैहरू धेरै बेर बस्न चाहिँ सकिन्न है। अब खाली खुट्टा भए चाहिँ खुट्टा खोलेर जानुहुन्थ्यो के अरे, भएन। ओके गाइस, म चाहिँ यहाँबाट धेरै उता चाहिँ नजाने निर्णय गरेँ। सो किनकि अब आँखाले नभेट्ने जति छ, त्यस कारणले चाहिँ म यता धेरै टाढा चाहिँ नजाने। म चाहिँ अब वापस भएर अरू ठाउँ पनि घुम्न जानुपर्ने हुनाले चाहिँ म अब यहाँबाट चाहिँ रिटर्न ब्याक भएँ। सो यहाँ चाहिँ अब माथिसम्म जान चाहिँ गाह्रो छ है, चप्पलहरू डुबेर जुत्ताहरू फुसुर फुसुर गरेर अब किलोमा टेक्नु मन थियो, अब टेक्न चाहिँ पाइएन। सो यहाँबाट चाहिँ अब यो समुद्रलाई बिट मार्दै चाहिँ म अरू ठाउँमा जान्छु, के के रहेछ विशेषहरू हेर्छु, अब जान्छु है त। म पुरै मारेर लाग्दैछु, अहिले चाहिँ म यहाँबाट जान्छु। ल त्यसै गरी अहिले चाहिँ म समुद्रको थोरै साइडहरू छोडेर चाहिँ म चाहिँ थोरै माथि अलि लेकतिर भागतिर जङ्गलतिर आएँ। जङ्गलको पार्क हो यो चाहिँ, यहाँ बनाउँदैछ। यो चाहिँ समुद्रको किनारतिर भएर मान्छेहरू खाली खुट्टा गर्छन् भनेर यो चाहिँ बालुवामा बनाएको छ। अब हाम्रोतिर त बनाएको एउटाको फेद छैन, कसैको टुप्पा छैन, केही छैन। यहाँ चाहिँ वर्षौँदेखि बनाएको रहेछ। ठ्याक्क मान्छेहरूले सुतेर आनन्द लिउन् भनेर चाहिँ यहाँ चाहिँ बालुवै लिएर राखेको रहेछ है, कृत्रिम बालुवा। यो चाहिँ खास बालुवा छ, यतातिर चाहिँ छैन, बालुवै लिएर। यो चाहिँ समुद्रले पहिला चाहिँ पुरेको, बिस्तारै बिस्तारै पानी कम हुँदै गइसकेपछि त्यो बनाएको रहेछ। सो यहाँबाट चाहिँ अब म चाहिँ केही परपट्टि जाँदैछु है। यो चाहिँ थोरै माथिबाट अब म ओह्रालो झर्दैछु। यहाँबाट चाहिँ अब कता जानु, यता बालुवा छ, यता एक्सर्साइज गर्नेहरू ट्रेनिङ गर्ने चाहिँ रहेछ यतातिर है। म चाहिँ यतातिर आएको छैन, अब कता जाउँ, टर्नै छ, अब कता जाने हो थाहा पनि छैन। अब आएको बाटो जाने होला, अन्दाजमा हिँड्ने हो कहाँ न कहाँ ठाउँ आएर है। सो त्यहाँ चाहिँ ट्रेनिङहरू होला सायद। खतरा देखाएको छ रुखहरूमा, खतरा बनाइदिएको छ। हाम्रोतिर त रुखहरू छ, केही छैन, के छ के छ। यो बबाल बनाइदिएको है रुखहरूमा चढ्ने झुन्डिने। हाम्रोतिर त्यत्तिकै हुँदैन के अरे, यहाँ चाहिँ झुन्डिने यस्तो खतरा बनाइदिएको, माथि माथि जाला। सो अब घुम्ने क्रममा पार्कमातिर जारी नै छ, लगभग 3-3.5 घन्टा जति चाहिँ म हिँडेँ। सो यहाँ चाहिँ रमाइलो नै छ। अब कता कता 3 घन्टा जति हिँडेँ, अब कता जाने हो हेरौँ। अब खासै प्लानिङ चाहिँ अब बनाएको छैन, अब बारेमा थाहा पनि भएन खासै। सो अब चाहिँ कता हुन्छ हेरौँ है, अब कता जाने हो, अब यतो हेरेर अब म्यापमा हेरेर जानु पर्यो। यहाँसम्म चाहिँ आइयो, अब चाहिँ म्यापमा हेरेर जानुपर्छ है। सुन्दर बिजी सहर है, सामान लिएको भ्युज। सो यहाँबाट चाहिँ कता कता जाने हो, यहाँ चाहिँ यो भयो। सो यहाँबाट बबाल यो पार्किङ है, पानी जहाज जाने ठाउँ, हिँड्ने ठाउँ पार्किङ हो भने। अब म चाहिँ यहाँ यो समुद्र पारी जानको लागि चाहिँ यो पुल आउनु पर्यो। सो त्यहाँबाट आइसकेपछि म त्यहाँबाट बल्ल जान्छु होला अहिले चाहिँ नजाने। सो यहाँको भ्युजहरू त्यो डुङ्गा चाहिँ वारी पारी आएपछि बल्ल पारी जाने म चाहिँ। सो यही हो, काम छ, मान्छेहरू टन्न छ, त्यही हो। यो चाहिँ ढक्क है, यो चाहिँ सर्ने पुल। सो यहाँबाट चाहिँ म भित्र जाँदैछु। यहाँको दृश्य है, पुलबाटको दृश्य। सो यहाँ चाहिँ पानी जहाजहरू बवाल छ। म चाहिँ पारी साइडतिर गएर चाहिँ भिडियो बनाउँदैछु। अब सायद सूर्य पर्छ होला, हेरौँ के हुन्छ। सो म चाहिँ वारी आइसकेँ है। सो वारीको भ्युजहरू चाहिँ यो हो। यहाँ चाहिँ यो चाहिँ पार्किङ हो खास गरेर, यो चाहिँ पार्किङ। सो यहाँबाट चाहिँ म एक घन्टा जति अब नेपालको पनि म्याच चलेको हुन्छ, म चाहिँ म्याच हेरेर बस्छु एकछिन। क्रिकेट पनि चलिरहेको छ भने यहाँ चाहिँ बबाल सिनहरू छ। यो चाहिँ पारिपट्टि भयो, म चाहिँ अघि हिँडेको बाटो चाहिँ यो हो है। यहाँबाट टक्क यो भ्युजहरू यो छ यस्ताका स्पेसल। सो यहाँबाट चाहिँ म चाहिँ यहाँबाट अब एक घन्टा डेढ घन्टा जति यहाँ बस्छु होला, त्यसपछि हामी चाहिँ फेरि फर्किन्छौँ है। सो यहाँ चाहिँ पार्किङ हो, सानो जहाजहरू छ, जहाज पार्किङ। यहाँबाट कहाँसम्म गइन्छ, एक राउन्ड त हान्नै पऱ्यो है। सो यहाँबाट एक राउन्ड हानेर जानु पऱ्यो। सो त्यही हो गाइस, यो हिँड्नेकै छ। सो त्यही हो, यहाँ चाहिँ म घुम्नै भनेर आएको है, अब घुम्नै पऱ्यो। अब वारीको दृश्य के छ थाहा छैन। यहाँबाट चाहिँ म ठ्याक्क जाँदैछु पारीतिर, अब के हुन्छ यहाँबाट हेरौँ। यहाँ चाहिँ गाडी पनि हिँड्दो रहेछ। अब यहाँ मार्केटहरू के छ, डुङ्गाहरू के के छ हेर्नु पऱ्यो। सो यहाँबाट अब यहाँ सिजनहरू अफ हुन थालेको छ, त्यस कारणले चाहिँ यिनीहरू बन्द भएको छ है। मान्छे पनि खासै स्पेसल गरेर चाहिँ छैन यतातिर। यतातिर चाहिँ बन्द गरेको रहेछ, बनाउँदै पनि रहेछ, सायद अब अर्कोचोटिसम्म बनाउँछ होला। अब म चाहिँ यतातिर हिँडिरहेको छु, म पारीपट्टि पनि पुग्छु है, के छ स्थिति। सो हेरेर पारी हेरेर जङ्गलतिर पनि गएर एकचोटि हेरेर आउनु पऱ्यो है, के छ खबरतिर त्यतातिरको हेरौँ, बसौँ, घुमौँ है। अब यहाँ डुङ्गा भएको कारणले अब डुङ्गा दाईहरूको घर होला। सो यताबाट घाम लागेको कारणले चाहिँ फोटो पनि बबालतिर आइरहेछ। सो गाइज चाहिँ अब यहाँ चाहिँ यिनी चाहिँ माछा मार्ने डुङ्गाहरू रहेछ है, यहाँ माछा पार्किङ गर्ने डुङ्गाहरू। यता चाहिँ यहाँबाट चाहिँ पारीको दृश्य देख्न सकिन्छ। यिनी चाहिँ माछा मार्नलाई चाहिँ युज गरिने हो। यो चाहिँ टुरिस्टहरू बस्नलाई एक दुईवटा परे हिँड्ने टक्क है, इन्जोयको लागि हो भने पारीपट्टि चाहिँ माछा मार्नको लागि रहेछ। पारीको दृश्य वहाँबाट म चाहिँ टन्न घुमेर आएँ। यहाँबाट टक्क सर पारीपट्टिबाट हुँदै यताबाट आइपुगेँ। अब यहाँबाट चाहिँ अब हेरौँ अब कता कता गइन्छ, म फेरि वापस आउँछु यतै है। सो यहाँबाट डाइरेक्ट जानु चाहिँ मिल्दैन, त्यही गेट पारी जो हो पुल तरेर जाने, जति बस्नुपर्छ बस्नु होला, तर पहिला चाहिँ यति नै हिँडौँ। सो म यो ठाउँमा पनि अब लगभग वारीपट्टि आएर बसेको छु। यो चाहिँ पुरा उ गरेको छ होइन, लडक्क यहाँबाट चाहिँ खतरा बवाल ठाउँ छ, जुमिन है। ल यहाँ चाहिँ फेरि आएको है घुम्दै। सो गाइज ल यहाँ चाहिँ कता कता छ है हेरौँ। सो यहाँबाट घुसियो भित्र, कता कता जाने हो थाहा छैन, हेरौँ अब कता कता हुन्छ है। सो यहाँ चाहिँ नेचुरल घर है, बवाल दामीवाला छन्। अब कता जाने हो यहाँबाट थाहा छैन, रेस्टुरेन्ट हुन्छ है। सो सो अब यहाँबाट चाहिँ फेरि फर्किनु पऱ्यो, कतातिर गइन्छ है, जानु पऱ्यो, हेरौँ कता कता हुन्छ। सो त्यही हो गाइज, रमाइलो भइरहेछ। यो गल्लीबाट चाहिँ निस्केको है म चाहिँ, अब यो गल्लीमा पसौँ है के हुन्छ। सो यहाँबाट चाहिँ म चाहिँ अगाडि जान्छु, कता हुन्छ। मस्त घाम लागिरहेछ है। सो यहाँबाट चाहिँ जाडो पनि भइरहेछ। अब के गरौँ भनेपछि लगभग 6, 6:30 हुन थाल्यो। अब चाहिँ गएर रेस्ट गर्नु पऱ्यो है, भोलि बिहान उठेर जानु पर्ला, पहिला चाहिँ रेस्ट गरौँ। यताको दृश्य चाहिँ बवाल रहेछ है एकदम भनेको। अहिले चाहिँ त्यही जानु चाहिँ झुक्क्यो होला। टुरिस्ट एरिया भयो अभियसली। अब त्यहाँ चाहिँ होटेलहरू कुरा त छँदैछ, घुम्ने भयो है। सो यो घरहरू मन पर्दो है। कता पसलहरू ठक्क सानो सानो घरहरूमा ढक्क मिलाएर है। अब सुरु सुरुमा आएर नयाँ लाएर पनि होला, बबाल दामी लगाइरहेछ भित्र यताउता पसल सानो सानोमा है, बबाल बबाल लगाइरहेछ है, मन परिरहेछ। अब भोलि चाहिँ दिउँसो घाममा घुम्ने हो, अहिले चाहिँ जाडोले सक्यो है, सक्यो।